नेपालले यही सेप्टेम्बर 27 देखि दुई पटकको विश्व विजेता वेस्ट इन्डिजसँग 3 खेलको T20I series खेल्दैछ, जसका लागि नेपाली क्रिकेट टोलीको असोज 2 गते अर्थात् आज साँझ 4 बजे बिदाई गरिने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार निर्माणाधीन अवस्थामा रहेको किर्तिपुर क्रिकेट मैदानमा बिदाई गरिने भएको छ। साथै भदौ 23 र 24 गते जेनजी आन्दोलनमा ज्यान गुमाएका युवाको सम्झनामा श्रद्धाञ्जली अर्पण गरिने क्यानले जनाएको छ। यो सँगै नेपाल र वेस्ट इन्डिज दुवै टोलीले आफ्नो टोलीको घोषणा गरिसकेका छन्। वेस्ट इन्डिज क्रिकेट बोर्डले बुधबार अकिल होसेनको कप्तानीमा वेस्ट इन्डिजको 15 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा केही अनुभवी खेलाडी पर्दा केही नियमित तथा अनुभवी खेलाडीहरूलाई भने आराम दिइएको छ। वेस्ट इन्डिजको टोलीमा अकिल होसेन कप्तान, Fabian Allen, Jebel Andrew, Akeem August, Navin Bidaisee, Jediah Blades, Keacy Carty, Karima Gore, Jason Holder, Amir Jangoo, Kyle Mayers, Obed McCoy, Jishan Motara, Ramon Fernandez र समार स्प्रिङ रहेका छन्। त्यस्तै नेपाली टोलीको कप्तानी रोहित कुमार पौडेलले गर्नेछन्। नेपालको टोलीमा रोहित कुमार पौडेल कप्तान सहित दिपेन्द्र सिंह ऐरी उपकप्तान, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आसिफ शेख, आदिल आलम, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा, सोमपाल कामी र साहब आलम रहेका छन्। नेपाल र वेस्ट इन्डिज युनिटी कपसँगै विश्वकप छनौटको लागि तयारी। नेपाली क्रिकेट टोली आइसिसी T20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको अन्तिम तयारीका लागि युएई जाँदैछ। युएईमा नेपालले वेस्ट इन्डिजसँग ऐतिहासिक T20I श्रृङ्खला खेलेर विश्वकप छनौटका लागि सहभागी हुनेछ। छनौट चरण पार गर्दै लगातार दोस्रो अनि समग्रमा तेस्रो पटक विश्वकप खेल्ने नेपालको लक्ष्य छ। 2 साता अघि अस्ट्रेलिया टुरबाट फर्किएको नेपाली टोली केही समयको विश्रामपछि वेस्ट इन्डिजसँगको युनिटी कप T20I श्रृङ्खलाको तयारीमा जुटेको थियो। यसबीचमा नेपालमा जेनजी आन्दोलन चर्किएपछि केही दिन काठमाडौँको माहौल अस्तव्यस्त बनेको थियो, जसका कारण तयारी पनि केही प्रभावित हुन पुग्यो। नेपालको तयारी कस्तो? नेपाली क्रिकेट टोलीले वेस्ट इन्डिजकै लागि भनेर त्यस्तो छुट्टै तयारी गरेको छैन। अस्ट्रेलियाबाट 2 साता अघि मात्र फर्किएको नेपाली टोलीले केही दिन मात्र ब्रेक लिएर फेरि नियमित प्रशिक्षण सुरु गरेका थिए। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार खेलाडीहरूले आफै सेल्फ ट्रेनिङ गरिरहेका छन्, छुट्टै क्याम्प बनेर राखिएको छैन। अब हाम्रो मुख्य तयारी भनेको अस्ट्रेलिया टुर नै थियो। अहिले त्यस्तो ठूलो तयारी केही छैन, खेलाडीहरूले तयारी गरिरहेका छन्, त्यही हो लामाले बताएका छन्। नेपालको टोलीमा पछिल्लो पटक अस्ट्रेलिया खेल्न गएको टोलीबाट 3 जना मात्र परिवर्तन गरिएको छ। अस्ट्रेलिया टुरमा गएको टोलीबाट भीम सार्की, रिजन ढकाल र रूपेश सिंह बाहिरिँदा सन्दीप जोरा, ललित राजवंशी र मोहम्मद आदिल आलम टोलीमा भित्रिएका छन्। एकजना ब्याटर, बलर र अलराउन्डर नै रिप्लेस भएका हुन्। आदिल सन् 2022 पछि पहिलोपटक राष्ट्रिय टोलीमा पर्दा जोरा 2024 को T20 विश्वकपपछि पहिलोपटक टोलीमा परेका हुन्। दुवैले भारतको आसामसँग भएको 5 खेलको T20I श्रृङ्खलामा नेपाल एबाट राम्रो प्रदर्शन गरेका थिए। आदिल र सन्दीपले उत्कृष्ट लय कायमै राख्न सकेमा विश्वकप छनौटका लागि पनि स्थान पाउने पक्का हुनेछ। 3 वर्षपछि आदिलका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको ढोका खुलेको छ। युएईमा हुने युनिटी कप T20I श्रृङ्खलामा नेपालले 3 खेल खेल्नेछ। खेलहरू 27, 29 र 30 सेप्टेम्बरमा शारजाह क्रिकेट स्टेडियममा हुनेछन्। सिरिजमा वेस्ट इन्डिजका पूर्व स्टार क्रिकेटर तथा हालका चर्चित कमेन्टेटर इयान बिशोपले कमेन्ट्री गर्ने बताएका छन्। बिशोपले एक भिडियो सन्देश मार्फत उक्त सिरिजमा कमेन्ट्री गर्न उत्साहित रहेको बताएका छन्।
Hi everyone, my name is Ian Bishop, cricket commentator and a former West Indies player. And I'm very, very excited to be a part of the broadcasting team that will bring you this historic series between the West Indies and Nepal T20 International Series that should be full of excitement. And my heart is specifically with the people of Nepal. Love you all to bits. Whenever I've done commentary on Nepalese cricket, you've heard me talk about the love, the passion, the enthusiasm that the people of Nepal have for the game of cricket. I wish everyone in that lovely country all the very best, that things would settle. I know right now cricket is minuscule in the scheme of bigger things in life. But if you can, just for a moment, sport has a way of unifying. Sport has a way of appeasing some things. It can't appease everything. But I promise you that the cricket team of Nepal will make you proud, and it could bring, at least for a moment, some solace for the bigger issues of life. Love everyone in Nepal, and please tune in if you get the chance. My heart is with you. You're loving people.
Series लगतै विश्वकप छनौट भएकाले मूल उद्देश्य भनेकै विश्वकप छनौटको तयारी स्वरूप हुनेछ। क्यानका प्रवक्ता लामाका अनुसार अब हामीले विश्वकप छनौटकै लागि भनेर लामो समयदेखि तयारी गरिरहेका छौँ। अब यो सिरिज छनौटकै अघि परेकाले यो विश्वकप छनौटका लागि अन्तिम तयारी हुनेछ उनले भनेका छन्। उनका अनुसार नेपालले सिरिज लगत्तै केही अभ्यास पनि गर्नेछ। विश्वकप छनौट युएकी छिमेकी राष्ट्र ओमानमा 8 देखि 17 अक्टोबरमा हुँदैछ। अस्ट्रेलियामा खेलेको अनुभव बोकेर वेस्ट इन्डिजसँग खेल्दै बलियो प्रदर्शन गर्ने र त्यही लयलाई विश्वकप छनौटसम्म कायम राख्ने नेपालको लक्ष्य हुनेछ। विश्वकप छनौटमा नेपाल समूह चरणमा कुवेत र जापानको समूहमा परेको छ। यहाँबाट दुई टोली सुपर सिक्स चरणमा पुग्नेछन्। सुपर सिक्सबाट 3 टोलीले विश्वकप खेल्नेछन्। नेपालले कम्तीमा एक खेल मात्र जिते पनि सुपर सिक्समा पुग्ने लगभग पक्का हुनेछ। यद्यपि नेपाल आफ्नो समूहमा सबैभन्दा बलियो टोली हो। वेस्ट इन्डिजसँगको खेलले विश्वकप छनौटमा पनि राम्रो प्रदर्शन हुने खेलाडीहरूले यसअघि नै बताउँदै आएका छन्। यो सँगै नेपालले वेस्ट इन्डिजसँगको छनौट खेलमा कस्तो प्रदर्शन गर्ला त? साथै यस पछाडि नेपालले खेल्ने विश्वकप छनौटको तयारीमा समेत कस्तो प्रदर्शन गर्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।